नेकपा माओवादीका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, नेपाली कङ्ग्रेसका नेतागणहरू र प्रेश युनियन र प्रेस सेन्टरका वरिष्ठ साथै अरू पत्रकार साथीहरू, आज स्थानीय निर्वाचनलाई मध्यनजर गरेर यो आयोजित कार्यक्रममा म तपाईहरुसित आग्रह गर्न चाहन्छु। म एकपल्ट फेरि महामानव बीपी कोइरालालाई सम्झन चाहन्छु कि बीपी कोइरालाले सधैँ पत्रकारहरूलाई जुन समयमा जति बेला राणा शासनपछि मुलुकमा आएको लोकतान्त्रिक व्यवस्था त्यति बेला बीपी कोइरालाले भन्नुभएको थियो, पत्रकार साथीहरू तपाईले मेरो पक्षमा मात्र होइन मेरा केही नेगेटिभ कुरा छ भने त्यो पनि लेख्नुहोला भन्ने त्यो पार्टीको सिपाहीका हैसियतले म तपाईहरूको माझमा यो गठबन्धनका बारेमा, राष्ट्रिय राजनीतिका बारेमा केही कुरा प्रकाश पार्न गइरहेको छु र हाम्रो दाङका सन्दर्भमा केही कुरा म गर्न गइरहेको छु। आदरणीय साथीहरू, मुलुकमा लोकतन्त्र रक्षाका लागि, मुलुकमा संविधान रक्षाका लागि, मुलुकमा अधिनायकको जुन बखेडा खडा गर्नुभएको थियो त्यसलाई समाप्त गर्नका लागि, प्रतिगामीलाई समाप्त गर्नका लागि यो हाम्रो राष्ट्रिय पाँच दलको गठबन्धन भएको कुरा तपाईहरूलाई विदितै छ। साथीहरू, गठबन्धन त्यति सजिलो छैन। गठबन्धन अटुट र बलियो हुनुपर्छ भन्ने मान्यता मैले राख्छु। र साथीहरू, दाङको राजनीतिमा पनि हिजो मैले भन्नै पर्छ, म अलि तितो कुरो त्यति गर्न रुचाउँदिनँ, तथापि केपी ओलीजी जुन रूपले नेपाली जनतालाई, म त अहिले त्यो भाषा प्रयोग गर्छु कि उहाँ झुक्काउन सफल हुनुभयो। उहाँको एउटा नाटकीय जुन शब्द राष्ट्रियताका नक्कली कुरा गरेर विकासका चाहिँ पानी जहाजदेखि रेलदेखि यस्ता यावत कुरा गरेर झुक्काएर जुन सत्तामा पुग्नु भएको थियो र उहाँको जुन अधिनायकत्वलाई, उहाँको चाहिँ जुन हैकमवादलाई सहन नसकेर, उनको जुन प्रवृत्तिलाई सहन नसकेर आदरणीय साथीहरू त्यहाँबाट बाहिरिनु भएको कुरो तपाईहरूलाई थाहै छ। र उहाँहरूकै आग्रह, उहाँहरू सबै हामी नेपाली राजनीतिका पार्टीहरू मिलेर जो अहिले राष्ट्रिय सरकार छ त्यो सरकारको नेतृत्व काङ्ग्रेसले गरे पनि माओवादी समाजवादीहरूको अहिले सरकार छ। साथीहरू, त्यही अनुरूप स्थानीय निर्वाचनमा पनि त्यो गठबन्धन अहिलेसम्म रहिरहेको छ। त्यही गठबन्धन मुताबिक अहिले हाम्रो नगरपालिका घोराही नगरपालिकामा प्रमुख हाम्रो माओवादीको मेयर हाम्रो हेमराजजी डायमन्डजी हुनुहुन्छ, उपमेयर हाम्रो भूपबहादुर डाङ्गीजी हुनुहुन्छ। र साथीहरू, त्यस्तै तुलसीपुरमा नेपाली कङ्ग्रेसको नेताको हाम्रो मेयर गेन्द्र गिरी हुनुहुन्छ, उपमेयरमा समाजवादी एकीकृत समाजवादीका हाम्रो जोगबहादुर राणाजी हुनुहुन्छ। त्यो तपाईँहरूलाई थाहा छ। विभिन्न गाउँपालिकाहरूमा पनि हाम्रो गठबन्धन छ। कतिपय हामी जाने आफ्नो जाने मैत्रीपूर्ण तरिकाले हामी चाहिँ चुनावमा गइरहेको कुरा तपाईँहरूलाई थाहा छ। आदरणीय साथीहरू, यो स्थानीय निर्वाचन अत्यन्त त्यो सङ्घीय निर्वाचन जति नै गम्भीर हो, जो कि हामीले सिंहदरबार गाउँमा ल्याउँछौँ भन्ने हाम्रो जुन सोच छ त्यही सोचका साथ हामी अगाडि बढ्छौँ। हाम्रा घोषणापत्रहरू आइसके, जुन घोषणापत्र हाम्रो वैज्ञानिक छ, जुन घोषणापत्र हाम्रो अत्यन्त जुन गर्न सकिने, हामी चाहिँ त्यस्तो कुरा गर्दैनौँ जो चाहिँ एकदम त्यो के हाइपोथेटिकल। मैले सुने एउटा राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री जस्तो नेतृत्व गरिसकेको, राष्ट्रिय पार्टीको नेतृत्व गरिसकेको मान्छेले एउटा स्कुली विद्यार्थी जस्तो प्रतिक्रिया जनाएर जुन शब्द आयो त्यसको लागि मैले पनि भन्नुपर्छ तितो कुरो। मलाई लाग्छ उहाँ राँची जान तयार भएर त्यस्तो बोलेको हो कि जस्तो लाग्छ मलाई। साथीहरू, यो कडा शब्द मैले किन प्रयोग गरेँ भने त्यो आयो कि नेपाली कङ्ग्रेसको घोषणापत्र भनौँ अथवा पाँच हाम्रो दलीय आफ्नो आफ्नो घोषणापत्र छ, त्यो घोषणापत्र जुन प्रतिक्रिया गर्यो त्यो एउटा राजनीतिक व्यक्तित्वले भन्ने शब्द होइन। आदरणीय साथीहरू, दाङको सन्दर्भमा, विकासको सन्दर्भमा म एउटा कुरा सम्झना गराउँछु। एकपटक प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, नेतृत्व गर्नुभएको थियो, त्यो सरकारमा आदरणीय कृष्ण मोहराजी उप प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्थ्यो, म सिँचाइ मन्त्री थिएँ। र यो दाङमा जति बेला दाङको तपाईँले देख्नु भएको छ उच्च अदालत, यहाँको डिआइजी कार्यालय, त्यो हामी दुईटाको जोइन्टमा आएको हो। उहाँको केही सल्लाह र त्यहाँ मैले त्यो क्याबिनेटभित्र यो सम्झिनुहोस्, त्यति बेला त्यो राजनीतिको पूर्वाधार हो, राजधानीको पूर्वाधारका लागि यहाँ चाहिँ उच्च अदालत आयो, त्यही उच्च अदालतको शाखा हो नेपालगञ्जमा भएको उच्च अदालत अथवा बुटोलमा भएको, त्यो हामीले ल्याएका थियौँ। हामीले कृष्ण मोहराजी माओवादीको तर्फबाट अर्थमन्त्री हुनुहुन्थ्यो, म सिँचाइ मन्त्री थियो। यो दङ्गाली जनताले म आदरणीय पत्रकार साथीहरूलाई यो सम्झना गराउन चाहन्छु कि डिआइजी अफिस पनि आयो, त्यही रूपमा अहिले चाहिँ तपाईँको अहिले जुन ठुलो सङ्घर्ष भालुबाङमा राजधानी आएको चाहिँ उचित ठाउँ, यस्तो एप्रोप्रिएट प्लेस पनि हुँदैन। साथीहरूले सम्झिनुपर्छ यो कुरालाई। र साथीहरू, हाम्रो एकता यहाँ धेरै कुरा आउँछ, तपाईँहरूको सैद्धान्तिकगत रूपले तपाईँहरूको चाहिँ छैन, यो चाहिँ यो 21 सेन्चुरी हो, आफ्नो आफ्नो इथिक्स हुन्छ, आफ्नो आफ्नो चाहिँ फिलोसोफी हुन्छ, तथापि डेमोक्रेसीको फिलोसफी एउटै हुन्छ। त्यही फिलोसफीबाट हाम्रो हात मिलेको छ, हात मात्र होइन मुटु पनि मिलेको छ। हिजोको दिनमा उहाँहरूका सङ्घर्षका बेला केही तिता मिठा कुराहरू हुन्, त्यो कुरालाई पनि म सबै शान्ति बाटोमा फर्किसकेपछि सबै दङ्गाली जनता अथवा राष्ट्रका जनताहरूलाई यो कुरा पनि भुलिदिन हुन म अनुरोध गर्छु। हाम्रो एकता बलियो होस् र जुन एकताले भोलिको दिनमा नेपाली राजनीतिमा एउटा तरङ्गित र परिवर्तन गरोस्। र साथीहरू, हामी विकासोन्मुख मुलुक हौँ। हाम्रो जुन प्रवृत्तिले अहिले दाङमा मैले सानोतिनो कुरा गर्नै पर्छ, देख्नु भएको छ यो बाटोघाटाका कुराहरू, आज तुलसीपुर नगरपालिकामा बिजुली काटेका कुराहरू, हिजो स्मार्ट सिटी भन्नेहरू आज कहाँ छन्? दुलामा छन्। हामी अहिले पनि म गर्व गरेर भन्छु, मैले नेपाली राजनीतिमा म एउटा चाहिँ मध्यम परिवारको हुँदाहुँदै मैले सुख शैलीमा बस्न चाहन्थेँ, तथापि मैले डेमोक्रेसीको लागि, लोकतन्त्रका लागि, अधिनायक पञ्चायती व्यवस्थाको लागि म सानादेखि सङ्घर्ष गरेर आएको हुँ साथीहरू। र आदरणीय साथीहरू, राजनीतिको दरमियानमा धेरै उठापटकहरू हुन्छन्, सबै कुरो हुन्छ। आदरणीय मैले भने कि मेरो प्रचण्डजी मेरो प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। मोहराजीले बडो सान्निध्यताका साथ बडो इज्जत गर्न खोज्नुहुन्छ, मलाई उहाँले आफूभन्दा अलिकति तल राखेर मलाई केही फरक पर्दैन, म नेपाली काङ्ग्रेसको एउटा सिपाही हुँ। साथीहरू, मैले भने जुन हाम्रो यो एकताबद्ध तरिकाले हामी अगाडि बढिरहेका छौँ, त्यो बढे यो म सबै काङ्ग्रेसका साथीहरू जो र अरू साथीहरूलाई हाम्रो मत पनि त्यसरी नै जानुपर्छ। कहीँ केही हुन्छ, म अनुरोध गर्न चाहन्छु माओवादी साथीहरूलाई, कहीँ केही सानोतिनो केही छ भने त्यो मिलाउँदा नै राम्रो हुन्छ। र मैले अघि पनि तपाईँलाई सानो कुरा उठाएँ, हेर्नुहोस् यो चार लाइनको बाटोमा म अलिकति व्याख्या गर्न चाहन्छु। तपाईँहरू पत्रकार साथीहरूले यो टेन्डर कसले पायो? भारतीयले पायो, कसरी गयो त त्यो टेन्डर चाहिने मेयरको? म यस्ता इन्डिभिजुअल कुराहरू गर्दैन थिएँ, तर गर्न बाध्य भए। आज दङ्गाली जनता धुलोले मात्र होइन, तर्पित छन्, त्रसित छन्। केवल अहिले जुन अलिअलि डोजरहरू चलाएर देख्नुहुन्छ, अलिअलि स्काइभेटरहरू चलाएर देख्नुहुन्छ, यो सब नौटङ्की हो। त्यो ब्ल्याक लिस्टमा बचाउने षड्यन्त्र प्रपञ्च हो, त्यो अरू कुनै होइन। किन हामीले भनेनौँ, स्वयं उनकै पार्टीका साथीहरूले त्यहाँ चाहिँ निवेदन हालेर जुन दिनको हिरासत, हामी त डेमोक्रेटिक पार्टी भएको नाताले हामीले जुन उहाँले चाहिँ पछि रिलिज मतलब छुट्नुभयो, तर पनि अद्यपि त्यो के बनेको छैन, केही भएको छैन। अहिले कस्तो लज्जास्पद नेपाली राजनीतिबाट हामी सबै जोइन्ट भएर डेमोक्रेसी ल्यायौँ। आज नेकपा एमालेको मेयर हुँदा एउटा न्यून त्यो विद्युतकरण जो काटियो, त्योभन्दा लाज लाग्दो नेपाली राजनीतिमा के हुन्छ? त्यति यो एउटा घरमा पनि मान्छे सजग हुन्छ। यति दिनमा मैले तिरिनँ भने सजग हुन्छ, त्यो सजगता पनि देखिएन। म धेरै कुरा किन गर्न चाहन्न भने मैले अघि पनि भने, मोहराजी राष्ट्रिय राजनीतिको नेतृत्वमा रहेको मान्छे, यी सबै व्याख्याहरू मैले भने प्रतिगामीलाई समाप्त गर्नका लागि, जुन हैकमलाई अन्त गर्नका लागि, नेपाली राजनीतिमा लोकतन्त्र बचाउनका लागि यदि उहाँहरू त्यहाँबाट ननिक्लिनु भएको भए अधिनायकत्वले फेरि प्रकाष्ठ हुन्थ्यो। कस्तो थियो? म त्यति बेला अलिकति फरक विचार राख्थेँ। जति बेला केपी ओलीले, यो मैले बाइदेवे भने हो, यसलाई धेरै अफ the record भनौँ, मैले त्यति बेला म दियावटीमा जाउँ, जोइन्ट भएर जाउँ, जति बेला मित्र उहाँले कल गर्नुभयो, जाउँ नेपाली राजनीतिमा जनताका माझमा जाउँ, देखिन्छ। साथीहरू, मलाई लाग्छ भाग्यले कहिलेकाहीँ कस्तो गर्दो रहेछ भने मोहराजी र म एक दिन हामी प्राय मन्त्री क्वार्टरभित्र मर्निङ वाकको बेला होस्, अरू उहाँले मलाई बोलाउने अथवा मैले बोलाउँदा हामी हुन्थ्यौँ, हामी सँगै जाउँला भन्थ्यौँ। यो समयले हो कि केले हो, उहाँहरू उता टाँसिनुभयो।
मलाई लाग्थ्यो म निर्वाचन कुनै पनि उसले फर्मुलाले हार्दैन कि जस्तो लाग्थ्यो, किन दाङको राजनीतिमा दाङको विकासमा मैले के गरेँ, 9 महिनामा के गरेँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यो देउखुरीको राप्तीदेखि के अरे गङ्गटेको बबैसम्म तपाईँले देख्न सक्नुहुन्छ। मैले वृहत दाङ सिँचाइ परियोजना त्यसै आएको होइन, आज त्यहीबाट चाहिँ एमाले चाहिँ त्यसैका गाडी चढेर नृत्य गरेर जानुहुन्छ, एकदम यहाँ यहाँ गर्नुहुन्छ, त्यो पनि देख्नु भएको छ। त्यसैले म धेरै कुरा नगरौँ। म आदरणीय पत्रकार साथीहरू, तपाईँहरूलाई म फेरि निवेदन गर्न चाहन्छु कि सत्य तथ्य कुराहरू लेख्नुहोस्। मैले अघि पनि भने, बिपीबाट मैले शुभारम्भ गरेँ, त्यही पार्टीको सिपाही हुँ। फेरि पनि तपाईँहरूको माझमा आउँला। आज तपाईँहरूले जुन प्रेस सेन्टर र प्रेस युनियनले जुन हाम्रो पत्रकार सभा राखिदिनु हो, त्यसको लागि हृदयगत धन्यवाद दिँदै आदरणीय नेता हाम्रो कृष्ण मोहराजीले जुन प्रमुख आतिथ्य ग्रहण गर्नुभएको छ र आउनुभएको छ, उहाँसँग गर्नुभयो, उहाँलाई पनि धन्यवाद, सबै पार्टीका साथीहरूलाई धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
पहिलो कुरा दीपकजीले भन्नुभएकै कुरा सही हो। अहिले गठबन्धन हामीले किन गर्यौँ, गठबन्धनको आवश्यकता किन पर्यो? यो वास्तवमा गठबन्धन गर्नुपर्ने आवश्यकता भनेको मुलुकमा लोकतन्त्रको खतराको घन्टी बज्यो। हामीले संविधान जुन बनायौँ, 72 सालमा संविधान, नयाँ संविधान घोषणा गऱ्यौँ। यो नयाँ संविधानमा अलिकति उल्टाउने कोसिस हुन थाल्यो, प्रतिगमनको खतरा देखियो। त्यसैले हामीले गठबन्धनको आवश्यकता ठान्यौँ र यो खतरा अहिले पनि छ, अहिले छैन भन्ने होइन। यो स्थानीय चुनाव विशुद्ध सामान्य चुनाव होइन। तपाईँले सामान्य चुनाव नबुझ्नु, कसले हार्छ कसले जित्ने भन्ने प्रश्न होइन। अग्रगमनले जित्छ कि प्रतिगमनले जित्छ भन्ने प्रश्न हो। लोकतन्त्रले जित्छ कि लोकतन्त्र विरोधीले जित्छ भन्ने प्रश्न हो। त्यस कारणले म तपाईँहरूलाई पहिलो अपिल के गर्न चाहन्छु भने यो गठबन्धनको आवश्यकता कसैले इच्छा होला या नहोला त्यो बेग्लै कुरा हो, तर मुलुकलाई अग्रगामी दिशामा अगाडि बढाउने या नबढाउने भन्ने प्रश्न हो। यो चुनाव एउटा ब्याटल हो, सामान्य होइन। हामीले विगतमा सङ्घर्ष गऱ्यौँ, सङ्घर्ष गरेर अलिकति चिज अगाडि बढ्यो, व्यवस्था बदलियो। तर बदलेको व्यवस्थालाई यो व्यवस्था बदलेन भन्ने, बदलिनको इच्छा गर्ने अर्थात् त्यसलाई फर्काउने तत्त्वहरू अहिले पनि सक्रिय छन्। त्यसकारण त्यो सक्रियता नआओस् भन्ने उद्देश्यमा आधारित चुनाव हो। त्यसकारण यो चुनावलाई सामान्य अर्थमा मात्रै नबुझियोस्। पत्रकार साथीहरू मार्फत म सबैलाई अपिल गर्न चाहन्छु, यो संविधानको रक्षा गर्ने र संविधानलाई अगाडि बढाउने, संविधानलाई अझ राम्रो बनाउने, लोकतन्त्रलाई संस्थागत गर्ने उद्देश्यमा आधारित छ भन्ने पहिलो अपिल हो। मैले एउटा प्रसङ्ग मात्रै उठाएँ, यो प्रसङ्ग त्यति उल्लेख गर्न जरुरी छैन। यो राज्य व्यवस्था समिति छ, के अरे उसमा अहिले राज्य व्यवस्था समिति छ, पहिले संविधानका अङ्गहरू कसरी बनाउने भन्ने विषयमा संविधान सभामा, प्रतिनिधि सभामा छलफल भयो। संविधान सभामा, प्रतिनिधि सभा होइन, संविधानमा छलफल हुने बेलामा म पनि थिएँ र त्यस क्रममा एउटा प्रश्न उठ्यो। केपी ओली पनि थिए र सबै थिए र त्यहाँ छलफल हुँदै गर्दा गणतन्त्रको विषयमा र के अरे सङ्घीयताको विषयमा छलफल चल्यो। छलफल चल्दै गर्दा अब धेरै लामो छलफल भयो, एउटा निष्कर्षमा पुग्नु पर्यो भन्ने बेलामा हामी के थियौँ भने नेपाली काङ्ग्रेस र हाम्रो बिचमा एउटै मत थियो, नेपालमा गणतन्त्र आउनुपर्छ, नेपालमा सङ्घीयता लागू गर्नुपर्छ भन्ने थियो। केपी ओली त्यहीँ हुनुहुन्थ्यो। उहाँले भन्नु मलाई चित्त त बुझिएको छैन, तर साथीभाइ सबैले भन्नुहुन्छ भनेर उहाँले चित्त बुझाएको छैन, हुन्छ तपाईँले भन्नुहुन्छ भने मानिदिन्छु भनेर उठेर हिँड्नुभयो।
यो प्रसङ्ग मैले त्यसै गरेको होइन, त्यतिखेरको प्रसङ्ग यतिखेर लागु हुन्छ। लोकतन्त्र, सङ्घीयता, गणतन्त्रको खतराको घन्टी त्यहीँ छ। मैले भन्न खोजेको यो हो। अनि अर्को कुरा मैले प्रसङ्ग मात्रै भन्न खोजेको थिएँ। प्रसङ्ग चाहिँ दीपकजीले भन्नुभयो, दीपकजी र म सँगै एउटा क्याबिनेटमा काम गरेको साथीहरू हो। हामीले देशको समग्र विकासको साथै दाङको अलि छलफल गर्थ्यौँ। साँच्चै कुरा हो, बृहत सिँचाइ उहाँकै पालामा आएको, उहाँको सोच अनुसार उहाँ र हामीले सल्लाह नै गरे हो। त्यतिखेर त्यो नगरेको भए अहिले त मैले गरे भन्ला कसले? त्यस कारणले दीपकजी र मेरो बिचमा हामी दुई भाइ राम्रैसँग सल्लाह गरेर काम नै गरे हो। अब मैले अहिले प्रसङ्ग के कोट्याउन चाहन्छु भने यो गणतन्त्र दिल्लीको आरकेपुरम भन्ने ठाउँमा गिरिजाबाबु र हाम्रो बिचमा छलफल भयो। गिरिजाजीसँग दुईजना अरू पात्र हुनुहुन्थ्यो, कृष्णप्रसाद सेटौला र शेखर कोइराला, अनि यतापट्टि चाहिँ प्रचण्ड, बाबुराम र म तिनजना थियौँ। र उहाँले के गर्नुभयो भने म लामो कुरा गर्न चाहँदैन, अन्तमा भन्नुभयो, फर्मल कुरा गर्यो। इन्फर्मल कुरा के भयो भने तपाईँहरू एमालेसँग नमिल्नुहोस् है भन्नुभयो, सिधै कुरा। यो आज पुष्टि भयो, मैले सम्झाएको छु। अहिले गिरिजाजी हुनुहुन्न, म गिरिजा बाबुको पालोमा क्याबिनेटमा थिएँ, सञ्चार मन्त्री, तपाईँलाई थाहा छ। वास्तवमा चाहिँ एमाले चाहिँ राजासँग मिल्छ है भनेर उहाँले नै भने। पछि जो अपडाउन भयो अलिकति हामी, अनि दीपकजीले भन्नुभएको जस्तै एमालेसँग एकता गऱ्यौँ, एमालेसँग एकता गरेर अलि परिवर्तनको निमित्त ध्रुवीकरण हुन्छ कि भनेर कोसिस गरेको भएन, सकिएन, हामीले हारिदियो। अनि थाहा पाइयो, त्यहाँ गएर थाहा पाइयो अनि बुझ्यो वास्तवमा लोकतन्त्रलाई संस्थागत गर्नको होइन, लोकतन्त्र भत्काउनुको लागि रहेछ त्यहाँ, त्यो कुरा बुझियो कुरा। र त्यहाँ चाहिँ कुरा के भयो भने हामी गणतन्त्र खोज्छौँ, गिरिजाबाबु तपाईँ गणतन्त्र आउनु पऱ्यो भन्यौँ हामीले। उहाँले बोल्नु भएन। अब नेपाली काङ्ग्रेसले बोलेन, नबोलेपछि गणतन्त्र के हुन्छ भन्ने भयो। पछि छुट्टै कोठामा तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू पुगे भने ठाउँमा गइन्छ भन्नुभयो। अनि भने ठाउँ भन्नुभयो, अनि अरू कुरा गर्नु भएन, धेरै बोल्नुहुन्न। त्यसपछि वार्ता भयो, 58 सालमा वार्ता आएँ। अनि गिरिजाबाबुसँग मैले भेटेँ, भन्नुभयो त्यो के अरे दोस्रो वार्तामा गएको, अनि श्रीहर्ष कोइरालाको घरमा भेट भयो। भेट हुँदाखेरि के भन्नुभयो भने गिरिजाबाबुले मलाई, महाराजजी तपाईँ किन नारायण सिंह पुन आउनुभयो भन्नुभयो। नारायण सिंह पुन यता भैरवबाट हेलिकप्टर लग्यो। अनि मैले चाहिँ अब नारायण सिंह पुन आएको ठिक मान्नु भएन उहाँले, यो राजाको मान्छे हो भन्ने भएपछि छुट्टै बसियो। छुट्टै बसेपछि यो राजाको मान्छेसँग लागेर त मलाई शङ्का लाग्यो नि भन्नुभयो। यो प्रसङ्ग पनि एउटा एकदम टिपिकल प्रश्न हो। र यो गणतन्त्र राजतन्त्रको विषयमा नेपाली काङ्ग्रेस केही समयपछि छलफल गर्छ, नातिनुहोस् र म एकजना मान्छे दिन्छु कुरा गर्न सक्नु, चक्र वास्तवला अहिले हुनुहुन्न चक्र। चक्रजीले भनिदिनु भयो, चक्रजीले म बस्यौँ र भन्नुभयो गणतन्त्र आउँछ, राजतन्त्र जान्छ, तर नेपाली काङ्ग्रेस केही समय लाग्छ, छलफल हुन्छ, त्यहाँ धेरै मान्छे छ, धेरै सोचहरू छन्, एउटा सोच त बन्न पर्यो नि, गिरिजाबाबुले त्यहाँ लानुहुन्छ, तर आत्तिनुहुन्न भनेपछि म ढुक्क भएँ र हाम्रो नेताहरूलाई भने हामी धेरै चर्चा गर्न हुँदैन अहिले, त्यहाँ पुगिन्छ। अन्तत नेपाली काङ्ग्रेस 6 महिना 4 महिना जति लागे पनि नेपाली काङ्ग्रेस गणतन्त्रमा पुग्यो। त्यस कारणले यो मैले अहिले भन्न खोजेको प्रसङ्ग किन राखेँ भने गणतन्त्रको प्रश्न, सङ्घीयताको प्रश्नमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले मिलेर ल्याएको, यति बुझ्नुपर्छ। यो दोस्रो प्रसङ्ग मैले अहिले राखेँ। त्यस कारणले यही दोस्रो प्रश्नको कन्क्लुजन मेरो के हो भने राष्ट्रियताको मामिलामा राजाको राष्ट्रियता नक्कली राष्ट्रवाद हो। राष्ट्रवाद त हो तर नक्कली हो। अनि नेपाली काङ्ग्रेसको राष्ट्रियता, नेपाली काङ्ग्रेसको समाजवाद, नेपाली काङ्ग्रेसको लोकतन्त्रको विषयमा हामी एक ठाउँमै छौँ। नेकपा माओवादी केन्द्र यस मामिलामा एक ठाउँमै छ। हाम्रा केही अरू विषयहरूमा सामाजिक परिवर्तनका विषयमा मत भिन्नता छ। हामी दुईटा अलग अलग पार्टी हौँ, हाम्रो भिन्न दृष्टिकोण छ त्यस विषयमा, तर त्यो विषय छलफल गर्दै जान सकिन्छ। त्यस कारणले यो विषयमा हामी एक ठाउँमै हुनुपर्छ भन्ने मान्यता राखेँ मैले। दुईटा। तेस्रो कुरा मैले चाहिँ तपाईँलाई राख्न खोजेको कुरा के हो भने यो अब दाङको विषय पनि चल्यो। दाङको विषयमा दिपक मेरो अस्तिदेखि कुरा भइराखेको छ फोनमा। हामी कुरा अलिकति तलमाथि दुईटा पार्टीमध्ये केही भएर केही फरक पर्दैन। स्थानीय साथीहरू तपाईँहरू मिल्नुहोस्, कुरा गर्नुहोस्। काङ्ग्रेसले अलिकति गुमाएर केही भएन, माओवादीले अलिकति गुमाएर केही हुँदैन। तलमाथि हुन्छ नि, तलमाथि हुँदैमा केही हुँदैन। हाम्रो कुरा बाह्रै राम्रो भन्ने कुरा मनमा त लाग्छ, तर त्यो सत्य वस्तुगत हुनुपर्छ। त्यस कारणले अझै पनि चाहिन्छ। म के भन्छु भने यो 29 गतेसम्म मिल्छ, मिलाउँदैछौँ। आज पनि केही साथी फेरि 29 गतेसम्म उम्मेदवार भएर के भयो, एकजना निष्क्रिय भए भयो, त्यो हुन्छ नि। त्यस कारण त्यो कुरा गरिरहेको छौँ, हाम्रो तहबाट कुरा गरिरहेको छौँ, तर स्थानीय त आफ्नो साथीहरूले जिम्मा लिनुहोस्, कुरा गर्नुहोस्, हामी त्यो कुरा गऱ्यौँ। अब अर्को कुरा मैले चाहिँ एउटा प्रसङ्ग राख्न खोजेँ। यो प्रसङ्ग पत्रकार साथीसँग अहिले सेयर गर्ने कुरा त होइन, दिपकजीलाई छुट्टै भन्नु होला। हामीले यहाँ संयुक्त प्रशिक्षण कार्यक्रम गरेँ हिजो, नेपाली काङ्ग्रेस र हामी, त्यहाँ कृष्ण किशोरजी र म थियौँ, अरू साथी थुप्रै हुनुहुन्थ्यो। धेरै भव्य भयो, धेरै राम्रो भयो। मैले यो कार्यक्रम अनुरोध गर्न तुलसीपुरमा पनि राख्नुपर्छ, एकचोटि संयुक्त कार्यक्रम काङ्ग्रेस हाम्रो राख्नुपर्छ, मेरो अपिल हो। अब अन्तिम कुरा मैले चाहिँ देशमा अर्थतन्त्र कुरा केपी ओलीले के भन्दैछन्, अर्थतन्त्र ओह्रालो लाग्दैछ, हाम्रो पालामा सुदृढ थियो र अहिले ओह्रालो लाग्दैछ। अहिले अर्थतन्त्र अलिकति सङ्कटमा पर्न खोजेको साँचो कुरा हो, तर उहाँको पालामा बडा समृद्ध थियो भन्ने कुरा साँचो होइन। उहाँको पालामा भ्रष्टाचार सबभन्दा क्लाइम्याक्समा थियो, त्यो चाहिँ साँचो कुरा हो, सबभन्दा बढी थियो। अब अहिले चाहिँ देशको आर्थिक आयात निर्यातको प्रश्न छ, यो कुरामा सुधार गर्नुपर्छ, हाम्रो सरकारले सुधार गर्नै पर्छ। हाम्रो आयात बढाउनुपर्छ, हाम्रो निर्यातलाई बढाउनुपर्छ र आयात र निर्यातको बिचमा सन्तुलन गरेर अर्थतन्त्र अगाडि लाग्छ। मैले अर्थमन्त्रीसँग, अर्थ सचिवसँग कुरा गर्दाखेरि उनीहरूले भने जस्तो होइन, अर्थतन्त्र नेगेटिभतिर गइसकेको होइन। तर के छ भने म पनि अर्थमन्त्री थिएँ, सिँचाइ मन्त्री उहाँ हुनुहुन्थ्यो। हाम्रो पालामा के थियो भने एउटा यो तराईको पूर्वी तराईको एउटा उद्योग दाना उद्योगलाई हेर्न गइयो। दाना उद्योगमा के छ भने 500 क्विन्टल के अरे मकै एक दिनमा खर्च हुँदो रहेछ। 500 क्विन्टल मकै भारतबाट आयात गर्दो रहेछ। मकै त हाम्रो ठाउँमा जति पनि हुन्छ नि, हामीले जति पनि गर्न सक्छौँ। सरकारको नीति हुनु पर्यो, हाम्रो उत्पादनलाई बढाउनु पर्यो। हाम्रा जति पनि उत्पादन छ, चिन अहिले त्यही भएर चिन हेर्नुहोस् है, चिन के हुन्छ र एउटा प्रदेशको चिया अर्को प्रदेशको चियासँग कम्पिट गर्छ, हाम्रो चिया राम्रो त्यसको भन्दा भन्ने छ। हामी कहाँ जम्मै अस्ति एकजना नेपाली काङ्ग्रेसका बुद्धिजीवी हुन्, उनले पत्रकार सम्मेलनमा कुरा गर्दै थिए, यो जम्मै मसला पनि उहीँ नुनबाट उहीँबाट ल्याउने बानी छोडिदिनुहोस्, अलिकति मसलाको खेती गर्नुहोस्। हामी आन्तरिक उत्पादनमा केही कमी छौँ, हाम्रो जमिन छ, हामीसँग पानी छ, हामीसँग जङ्गल छ, हाम्रो अर्थतन्त्र बलियो पार्न सकिन्छ र बलियो बनाउन सकिन्छ, सम्भव छ।
त्यसकारण त्यो नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिलेर मात्रै सम्भव छ। यही कुरा म पत्रकार साथीहरूलाई सेयर गर्न चाहन्छु र पत्रकार साथीहरू, अब एउटा ऐतिहासिक आवश्यकता, वस्तुगत आवश्यकता र यो देशको आवश्यकताको मध्ये लाई ख्याल गरेर हाम्रो पार्टी र नेकपा नेपाली काङ्ग्रेसले संयुक्त गठबन्धन निर्माण गरेको छ। यो संयुक्त गठबन्धन यो धेरै यो 13-12 गते हाम्रो के थियो भने 60% मिल्या थियो, हिजो आजसम्म अलि बढी मिलाएको छ, मिल्दै जान्छ, त्यो मिल्दैन भन्ने होइन। हाम्रो मतभेदहरू छन्, मतभेद कहाँै रहँदा रहँदै पनि मिल्छ। यस दिशामा गठबन्धन अगाडि जाओस् भन्ने दिशामा यहाँहरूको सकारात्मक पहल होस्, यही अपिल गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।